बिहान ठ्याक्कै 5:33 मा सूर्योदय हुन्छ अनि बेलुका ठ्याक्कै 6:33 मा सूर्यास्त।
भनेपछि ठ्याक्कै 13 घण्टाको दिन, मतलब एक मिनेट पनि तलमाथि छैन।
हो नि, खै समयको यो कस्तो अचम्मको गणितीय सन्तुलन हो। मानव ब्रह्माण्डले नै एउटा ठ्याक्कै नापिएको फ्रेम तयार गरिदिएको छ। आजको यस गहिरो मन्थनमा हामी विक्रम सम्वत 2083 वैशाख 11 गते अर्थात् अप्रिल 24, 2026 को दिनलाई यही फ्रेमभित्र राखेर हेर्दैछौँ।
एकदम। र यो मन्थनको लागि हामीसँग merojyotish.com को दैनिक पञ्चाङ्ग र राशिफलको विस्तृत विवरण स्रोतका रूपमा रहेको छ।
तर हामी यहाँ आज के हुन्छ भनेर भविष्यवाणीको सूची पढ्न बसेका पक्कै होइनौँ, होइन र?
पक्कै पनि होइन। हामी त उपलब्ध जानकारीलाई अलिक खोतलेर हेर्दैछौँ। यो 13 घण्टाको नापिएको समयभित्र ब्रह्माण्डले कस्तो मौसम तयार गर्दैछ र त्यसले समग्र मानिसको मनोविज्ञान र निर्णयमा कसरी प्रभाव पार्छ भन्ने कुराको चुरो कुरो निकाल्ने हाम्रो उद्देश्य हो।
यो एकदमै महत्त्वपूर्ण दृष्टिकोण हो, किनभने खै प्राय मानिसहरू राशिफललाई एउटा जादुगरी चिट्ठा जस्तो मान्ने गर्छन्।
त्यही त, तर वास्तवमा स्रोत सामग्रीलाई गहिरेर हेर्दा यो त समयको गुणस्तर र हाम्रो मानसिक अवस्था बीचको अन्तर्क्रिया पो रहेछ।
ओहो, अन्तर्क्रिया?
हो नि, यो वैशाख 11 गतेको दिन एउटै शान्त लयमा बग्ने दिन पटक्कै होइन। यसभित्र एकदमै फरक फरक ऊर्जाहरू लुकेका छन् भनेर पञ्चाङ्गले स्पष्ट देखाउँछ।
त्यसो भए राशिहरूको व्यक्तिगत कुरा सुरु गर्नु अघि यो दिनको समग्र जग वा पृष्ठभूमि कस्तो छ भनेर बुझ्नु पर्ला जस्तो लाग्यो मलाई। यहाँ पञ्चाङ्गको विवरण हेर्दा त म आफै अलिकति अलमलमा परे।
ए हो र, के कुराले अलमलमा पर्नुभयो त?
यहाँ लेखिएको छ, वैशाख शुक्ल पक्षको अष्टमी तिथि राति 23:53 सम्म रहनेछ अनि त्यसपछि बल्ल नवमी सुरु हुनेछ। नक्षत्रको कुरा गर्दा पनि रातको 24:37 सम्म तिष्य छ अनि बल्ल अश्लेषा लाग्छ।
योग र करणको अवस्था पनि त्यस्तै परिवर्तनशील छ।
हो नि, योग बिहान 8:09 सम्म धृति छ अनि त्यसपछि शूल सुरु हुन्छ भनिएको छ। करण पनि साँझ 6:08 सम्म विष्टि छ अनि बल्ल बाव सुरु हुन्छ। यी सबै प्राविधिक शब्दहरूले के भन्न खोजिरहेका हुन्? सामान्य रूपमा यो ब्रह्माण्डीय मौसमलाई कसरी बुझ्ने?
यसलाई यसरी बुझौँ न, एउटा रङ्गमञ्चको कल्पना गरौँ। पञ्चाङ्ग भनेको त्यो नाटकको मञ्च हो जहाँ कलाकारहरू अर्थात् मानिसहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ।
ए, भनेपछि तिथि र नक्षत्रहरू चाहिँ के हुन् त?
तिथि, नक्षत्र, योग र करण भनेका त्यो मञ्चका बत्ती, सङ्गीत र पृष्ठभूमिका पर्दाहरू हुन्।
ओहो, तर अघिको विवरण हेर्दा त यो सेटिङ दिनभरि एउटै रहँदैन जस्तो छ नि।
एकदम सही पक्ड्नुभयो। मुख्य कुरा त्यही हो, यो मञ्च स्थिर छैन। नाटक चलिरहँदा अर्थात् हाम्रो दिन बितिरहँदा बीचबीचमा पृष्ठभूमि नै परिवर्तन भइरहेको छ।
भनौँ न, एउटै दिनभित्र पनि फरक फरक दृश्यहरू।
हो नि, जस्तै यहाँ योगको कुरा गरौँ। बिहान 8:09 सम्म धृति योग छ नि। धृति भनेको धैर्य, धारण गर्ने शक्ति वा स्थिरता हो। त्यसैले बिहानको समय अलि शान्त र स्थिर रहन्छ।
तर अफिस पुगेर काम सुरु गर्ने बेलासम्म त शूलयोग लागिसकेको हुन्छ नि त।
त्यही त, शूल भनेको काँडा वा अलिकति तिखोपन हो।
ए बाफरे, भनेपछि बिहान चिया पिउँदासम्मको त्यो शान्त वातावरण दिउँसो काममा पुग्दा अलि बिजाइरहने वा तनावपूर्ण हुन सक्छ भन्न खोजिएको हो।
ठ्याक्कै। अनि त्यसैगरी करणलाई हेरौँ। करण भनेको समयको एउटा सानो एकाइ हो जसले त्यो समयको कार्य प्रकृति निर्धारण गर्छ। साँझ 6:08 सम्म विष्टिकरण छ।
वृष्टि भनेको कस्तो हो नि?
ज्योतिषको स्रोत अनुसार विष्टिलाई अलि कडा, रुखो वा अवरोधक मानिन्छ। यसको अर्थ दिनभरि कामहरूमा एक किसिमको अदृश्य घर्षण वा फ्रिक्सन महसुस हुन सक्छ, सजिलै काम नबन्न सक्छन्।
तर यहाँ अर्को एउटा कुरा छ नि, यी सबैको बीचमा चन्द्रमा भने कर्कट राशिमा विराजमान छ भनिएको छ। कर्कट भनेको त भावना र संवेदनशीलताको राशि हो नि, होइन र?
हो नि, एकदमै संवेदनशील।
यो का अलि बाँझिएको जस्तो भएन र? मतलब एकातिर बाहिरी वातावरण वा समयचक्र शूल र वृष्टि जस्तो रुखो र तिखो छ, तर अर्कोतिर चन्द्रमा कर्कट राशिमा हुनुले मानिसहरूको मन भने एकदमै कोमल र भावुक भइरहेको छ। बाहिरको घर्षण र भित्रको संवेदनशीलता, यो त अलि विस्फोटक अवस्था भएन र?
हो, यही अस्थिरता र गतिशीलता नै यो दिनको सबैभन्दा ठूलो चुनौती हो भनेर स्रोत सामग्रीले इङ्गित गर्छ। बाहिरको मौसम कडा छ, तर मन भावुक छ। यही कारणले गर्दा एउटै आकाशमुनि रहेर पनि हरेक राशिले यो दिनलाई नितान्त फरक ढङ्गले महसुस गर्नेछन्।
यो अस्थिर पृष्ठभूमि बुझिसकेपछि अब यसले व्यावहारिक जीवन, खास गरी हाम्रो खल्ती र व्यापारमा कस्तो प्रभाव पार्छ भनेर हेर्नु झनै रोचक हुन्छ। मैले यहाँ नोटमा देखिरहेको छु, आर्थिक मामलामा यो दिनले ठ्याक्कै दुईवटा विपरीत ध्रुवहरू खडा गरेको छ।
कस्तो विपरीत ध्रुव? अलि प्रष्ट पार्नुहोस् न।
जस्तै एकातिर मेष, सिंह र धनु राशि छन्। मेष राशिको लागि अनियन्त्रित खर्च र ऊर्जाको नाश हुने स्पष्ट संकेत छ। जतिसुकै योजना बनाए पनि चुनौती आउने भनिएको छ नि त।
गाह्रै देखियो।
अनि सिंह राशिको पनि उस्तै अवस्था छ। खर्चमा वृद्धि हुने र निर्णय गर्दा आवेगमा आउन नहुने चेतावनी छ। धनुराशिको त झन आयभन्दा खर्च बढी हुने र अपेक्षित सहयोग नपाइने अवस्था छ। तर यहाँनिर मलाई एउटा कुराले अचम्ममा पारेको छ है।
के हो र? के कुराले नि?
हेर्नुहोस् न, चन्द्रमा त सबैका लागि कर्कट राशिमै छ। दिनभरिको योग र करण पनि सबैका लागि त्यही नै हो। तर यही समयमा वृष राशिलाई हेरौँ त, परिश्रमको प्रतिफल पाउने र नयाँ अवसर उजागर हुने कुरा छ।
वृषलाई राम्रो छ।
कन्या राशिको त आयका नयाँ स्रोत नै विस्तार हुने र दीर्घकालीन सम्मान मिल्ने संकेत छ। कुम्भ राशिले पनि व्यापारमा लाभ र आम्दानीमा वृद्धि हासिल गर्दैछ। खै एउटै आकाशमुनि कसरी यति धेरै भिन्नता? के एउटालाई समयले छ्याप्ने र अर्कोलाई उकास्ने गरिरहेको छ? यो कसरी सम्भव छ?
यो एकदमै जायज प्रश्न हो। यसलाई एउटा प्राकृतिक दृष्टान्तबाट बुझ्ने प्रयास गरौँ है त।
हस्, भन्नुहोस् न।
मान्नुहोस्, बाहिर जोडले पानी परिरहेको छ। त्यो वर्षातको पानी नै आजको ब्रह्माण्डीय मौसम हो। अब त्यो पानी एउटा किसानका लागि वरदान हो, किनभने उसले आफ्नो खेत खनेर त्यो पानीलाई बालीमा लगाउन तयार छ।
भनेपछि ऊ पूर्व तयारीमा छ।
हो नि। तर त्यही दिन बाहिर घुम्न निस्किएका वा पिकनिक गएका मानिसहरूका लागि त त्यो वर्षा बाधक बन्छ नि। उनीहरूको योजना भताभुङ्ग हुन्छ।
ओहो, भनेपछि समस्या पानीको होइन, त्यो पानीलाई कसरी सामना गर्ने भन्ने तयारीको पो हो।
ठ्याक्कै। कन्या, वृष र कुम्भ राशिहरू ती किसान जस्तै हुन् जसले आजको यो अस्थिर ऊर्जालाई सङ्कलन गर्ने तयारी गरेका छन्। स्रोतको विश्लेषण अनुसार वृष राशिले आत्मविश्वासका साथ अघि बढ्दा अवसर पाइरहेको छ। कन्या राशिले प्रतिष्ठा र सामाजिक छविसँग सम्बन्धित क्षेत्रमा लगानी गर्दैछ।
अनि कुम्भले चाहिँ?
उनीहरूले यो तीखो समयलाई विवेकपूर्ण निर्णय र समय व्यवस्थापनको ढालले रोकेका छन्।
अनि मेष, सिंह र धनु चाहिँ छाता नबोकी पानीमा निस्किएका पिकनिक जानेहरू जस्तै भए होइन त?
हो, एकदम त्यस्तै। उनीहरूको समस्या पैसाको अभाव मात्र होइन, समस्या त निर्णय प्रक्रियासँग जोडिएको छ।
कसरी?
मेषलाई प्राथमिकताको स्पष्टता नहुँदा ऊर्जा नाश भइरहेको छ, सिंहलाई आवेगले खर्च बढाउँदैछ र धनुलाई मानसिक तनावले विवेकपूर्ण निर्णय लिनबाट रोकिरहेको छ। जब दिन आफैमा शूल र वृष्टिले भरिएको कडा हुन्छ, तब जसले आफ्नो भित्री सन्तुलन गुमाउँछ उसले भौतिक रूपमा पनि क्षति बेहोर्नुपर्छ।
पक्कै पनि। यसको अर्थ पैसा आफै उडेर आउने वा जाने होइन रहेछ। यो अस्थिर समयमा हाम्रो मानसिक अवस्था र हाम्रा प्राथमिकताले नै आर्थिक नतिजा तय गर्ने रहेछ। यदि मेषले प्राथमिकता तोक्न सक्यो र सिंहले आवेग रोक्यो भने उनीहरू पनि सुरक्षित हुन सक्छन्।
एकदम सही निष्कर्ष निकाल्नुभयो।
तर खै, मानिसको जीवन भनेको अर्थ र व्यापार मात्र त होइन नि। यदि कुनै मेष वा धनुराशिको मानिस दिनभरि आर्थिक दबाव र तनावमा छ भने बेलुका घर पुग्दा उसले त्यो तनाव पक्कै पनि सँगै लिएर जान्छ।
त्यो त स्वाभाविक नै हो।
भौतिक पाटोबाट अलिकति भित्र पसेर हेर्ने हो भने यो ब्रह्माण्डीय मौसमले हाम्रो सामाजिक सम्बन्ध र भावनात्मक संवादमा कस्तो असर गरिरहेको छ त?
अझ चन्द्रमा त कर्कट राशिमा छ।
जसले मानिसलाई अझ बढी भावुक बनाउँछ भनेर हामीले भर्खरै कुरा गर्यौं।
हो, कर्कट राशिको चन्द्रमाले मानिसको ध्यान परिवार, आफन्त र सहयोगतर्फ खिच्छ। तर अघि हामीले भने जस्तै बाहिरको मौसम कडा छ नि त।
शूल र वृष्टिको प्रभाव।
हो, यस्तो बेला सम्बन्धहरू कि त धेरै बलिया हुन्छन् कि त सानो कुरामा टुट्न सक्छन्।
यहाँ उपलब्ध विवरण हेर्दा मिथुन राशिको अवस्थाले मलाई ठ्याक्कै यही कुरा सोचिरहेको छु। मिथुन राशिको आर्थिक अवस्था सामान्य नै छ भनिएको छ।
अनि? तर पारिवारिक वा सामाजिक सम्बन्धमा सानो विवादले पनि मानसिक तनाव बढाउन सक्ने कुरा उल्लेख छ। मिथुनलाई वाणीमा संयम र व्यवहारमा सन्तुलन कायम गर्न सल्लाह दिएको छ। सानो विवादले किन यति ठूलो तनाव निम्त्याउने?
किनभने आजको दिनको ऊर्जा नै त्यस्तो छ जहाँ शब्दहरूले हतियारको काम गर्न सक्छन्। अघि हामीले शूल योगको कुरा गरेका थियौं नि।
शूल भनेको काँडा।
हो, मिथुन राशि आफैमा संवाद र कुराकानीसँग जोडिएको राशि हो। जब संवाद गर्ने प्रवृत्तिमा शूल योगको प्रभाव पर्छ, तब हाम्रै बोली अरूलाई बिज्ने हुन सक्छ।
ओहो।
अथवा अरूले सामान्य रूपमा भनेको कुरा पनि हामीलाई काँडा जस्तै बिज्न सक्छ। अनि कर्कटको चन्द्रमाले त्यसलाई झन भावुक बनाइदिन्छ।
तर अर्कोतिर मकर र कर्कट राशिलाई हेर्दा त कथा पुरै फरक छ नि। मकर राशिको हकमा अन्य व्यक्तिको सहयोग र सहकार्यबाट महत्त्वपूर्ण काम बन्ने र रोकिएको धन फिर्ता आउने कुरा स्पष्ट लेखिएको छ।
कर्कटलाई पनि राम्रो छ हैन र?
हो, कर्कट राशिलाई पनि पारिवारिक मेलमिलाप र मित्रहरूको सहयोग मिल्ने कुरा छ। मलाई यहाँ एउटा प्रश्न सोध्न मन लाग्यो।
भन्नुहोस् न।
के मकर राशिको रोकिएको पैसा आज साँच्चै ग्रहले गर्दा फिर्ता आएको हो कि मकर राशि आजको दिन नेटवर्किङ गर्न वा अरूसँग सहकार्य गर्न स्वाभाविक रूपमा अलि बढी सिपालु देखिएको हो?
यो असाध्यै राम्रो प्रश्न हो। वास्तवमा ग्रहहरूले गएर कसैको खल्तीबाट पैसा निकालेर दिने त होइनन्।
त्यही त।
उनीहरूले केवल सम्भावनाको ढोका खोल्ने हुन्। मकर राशिको सन्दर्भमा आज उनीहरूको ऊर्जा अरूको कुरा सुन्ने, सहकार्य गर्ने र समूहमा मिलेर काम गर्नेतर्फ केन्द्रित छ।
भनेपछि ऊर्जाको कुरा भयो।
हो, कर्कटको चन्द्रमाले मकरलाई अरूको भावना बुझ्न सक्ने बनाएको छ। जब हामी अरूको भावना बुझेर कुरा गर्छौं, तब रोकिएको काम पनि बन्छ र बिग्रिएको सम्बन्ध पनि सुध्रिन्छ।
ए, भनेपछि यो दिन एक्लो प्रयास वा सोलो पर्फर्मेन्स भन्दा पनि सहकार्य र सही सञ्चारमा बढी निर्भर छ।
पक्कै पनि। जसले आफ्नो वरिपरिको सामाजिक वातावरणलाई सही ढङ्गले सम्हाल्न सक्छ, उसले यो दिनको उत्कृष्ट फाइदा उठाउन सक्छ। मकर र कर्कटले त्यही गरिरहेका छन्।
अनि मिथुनले चाहिँ?
जसले मिथुन राशिको जस्तै आवेगमा आएर संवाद गर्छ, उसले भएको ऊर्जा पनि तनावमा खर्च गर्छ। त्यसैले आजको यो शूल र वृष्टिले भरिएको दिनमा संवादमा संयम नै सबैभन्दा ठूलो ढाल हो।
कति गजबको कुरा। भौतिक प्रगति पनि हाम्रो भावनात्मक र सामाजिक जगमै अडिएको हुँदो रहेछ। यदि घरमा झगडा भएको छ भने अफिसमा काम बिग्रनु स्वाभाविक हो।
एकदम।
अब अलिकति फराकिलो चित्र हेरौँ न। हामीले पैसाको कुरा गर्यौं, मानिसहरूसँगको सम्बन्धको कुरा गर्यौं, तर यी विवरणहरूमा व्यक्तिगत वृद्धि, अध्ययन र भविष्यको जग निर्माण गर्ने कुरालाई पनि निकै महत्त्व दिएको छ नि। आजको दिनले कसरी भविष्यको जग निर्माण गरिरहेको छ?
बाहिरको वातावरण अस्थिर भए पनि भित्री रूपमा सिक्ने र हुर्कने प्रक्रियाका लागि यो दिन निकै फलदायी देखिन्छ।
खास गरी विद्यार्थीहरूको लागि, हैन?
हो, खास गरी विद्यार्थीहरू र नयाँ ज्ञानको खोजीमा रहेकाहरूका लागि यो एउटा उर्वर समय हो।
यहाँ स्रोतमा उल्लेख भएअनुसार तुला राशिका विद्यार्थीहरूका लागि यो समय उपलब्धिमूलक रहने, अध्ययनमा प्रगति हुने र प्रतिस्पर्धामा सफलता मिल्ने कुरा छ।
अनि मीन राशिलाई पनि राम्रो छ नि?
हो, मीन राशिलाई पनि बौद्धिक क्षेत्रमा सफलता मिल्ने र नयाँ ज्ञान तथा सिप आर्जनतर्फ आकर्षण बढ्ने कुरा छ। उनीहरूले नयाँ कुरा सिकिरहेका छन्, अघि बढिरहेका छन्। तर फेरि पनि म यहाँ रोकिएँ है।
किन नि? त्यस्तो के छ वृश्चिकको विवरणमा?
वृश्चिकलाई प्रष्ट रूपमा भनिएको छ, नयाँ योजना सुरु गर्नुभन्दा पुराना कामलाई निरन्तरता दिनु उपयुक्त हुनेछ। आत्मविकासमा ध्यान दिनुहोला। मेरो प्रश्न के हो भने, यदि आजको दिन सिक्न र अघि बढ्नको लागि यति राम्रो छ भने वृश्चिक राशिलाई चाहिँ किन नयाँ काम नथाल्नु भनेर रोक लगाइएको हो? किन तुला र मीनले नयाँ बिउ रोप्न पाउने तर वृश्चिकले नपाउने?
यसलाई बुझ्नको लागि एउटा बगैँचाको उदाहरण लिउँ न।
बगैँचा?
मान्नुस्, हामी सबैको आआफ्नो एउटा मानसिक बगैँचा छ।
तुला र मीन राशिको माटो अहिले एकदमै मलिलो छ र नयाँ बिउ अङ्कुराउनको लागि पूर्ण रूपमा तयार छ।
मलिलो माटो?
हो, त्यसैले उनीहरूले नयाँ सीप र ज्ञानको बिउ रोप्दा त्यो छिट्टै हुर्कन्छ। तर वृश्चिक राशिको बगैँचाको अवस्था फरक छ।
कस्तो फरक छ नि?
वृश्चिकको बगैँचामा पहिले नै धेरै बिरुवाहरू रोपिएका छन्, तर ती राम्ररी हुर्किसकेका छैनन्।
ए।
आजको दिन वृश्चिकको ऊर्जा बाहिर फैलिने भन्दा पनि भित्र केन्द्रित हुने प्रकृतिको छ। यस्तो बेला नयाँ बिउ ल्याएर रोप्नु भनेको त भएको ऊर्जा खेर फाल्नु हो नि।
भनेपछि पुरानालाई नै स्याहार्नु पर्यो।
हो, वृश्चिकले त पहिले नै रोपेर हुर्कन सङ्घर्ष गरिरहेका पुराना बिरुवालाई गोडमेल गर्ने, पानी हाल्ने र त्यसलाई मर्न नदिने काम पो गर्नुपर्छ त।
आहा, यो त एकदमै सुन्दर र गहिरो कुरा भयो। नयाँ योजना नथाल्नु भनेको पछाडि पर्नु होइन रहेछ। पुराना कामलाई निरन्तरता दिनु र आत्मविकासमा ध्यान दिनु भनेको त जरा बलियो बनाउनु पो रहेछ त।
एकदम सही। सफलता भनेको सधैँ दौडिएर नयाँ गन्तव्य खोज्नु वा नयाँ कुरा मात्र सुरु गर्नु होइन नि।
पक्कै पनि।
कहिलेकाहीँ जहाँ छौँ त्यहीँ उभिएर आफ्ना जराहरूलाई बलियो बनाउनु पनि उत्तिकै ठूलो उपलब्धि हो। यो अस्थिर समयमा मीन राशिको नयाँ सीपप्रतिको आकर्षण र वृश्चिक राशिको पुराना कामको निरन्तरता बीचको सन्तुलन नै आजको दिनको अर्को महत्त्वपूर्ण शिक्षा हो।
साँच्चै आजको यस मन्थनले विक्रम सम्वत 2083 वैशाख 11 गतेको दिनलाई हेर्ने दृष्टिकोण नै पूर्ण रूपमा बदलिदिएको छ। हामीले सुरुमा कुरा गरे जस्तै यो दिनको लम्बाइ 13 घण्टा छ, समयको गणित एकदम सन्तुलित छ। तर पञ्चाङ्गका भित्री तत्त्वहरू निरन्तर परिवर्तनशील छन्, धृतिबाट शूल योगसम्म र भिष्टिबाट बवकरणसम्म। यो एउटा यस्तो ब्रह्माण्डीय मौसम हो जसले कसैलाई छाता ओढेर संयम अपनाउन सिकाएको छ, जस्तै मेष, मिथुन र सिंह।
हो नि।
अनि कसैलाई चाहिँ आएको अवसरको पानी थापेर फाइदा उठाउन मार्गनिर्देशन गरेको छ, जस्तै कन्या र कुम्भ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा जुन जो कोहीले पनि आफ्नो जीवनमा लागू गर्न सक्छ, चाहे त्यो आर्थिक चुनौती होस्, चाहे संवादको तनाव होस् वा नयाँ ज्ञान सिक्ने भोक होस्, यी सबै कुराहरू अन्तत हाम्रो आफ्नै विवेक, अनुशासन र व्यवहारमा गएर ठोकिन्छन्।
एकदम सही कुरा।
पञ्चाङ्ग र राशिफलले त एउटा मौसमको पूर्वानुमान मात्र गरिदिने हुन्, पानी पर्छ भनेर बताइदिने हुन्, तर भिज्ने कि छाता ओढ्ने भन्ने छनौट त पूर्ण रूपमा हाम्रै हुन्छ नि, होइन र?
हो र त्यही छनौटको कुरा गर्दा गर्दै आज उपलब्ध यी सामग्रीहरू केलाएपछि मेरो दिमागमा एउटा निकै गहिरो प्रश्न उब्जिरहेको छ।
ए हो र, कस्तो प्रश्न?
खै, यदि साँच्चै नै यी ग्रह, नक्षत्र, योग र करणहरूको बदलिँदो स्थितिले हाम्रो संवाद गर्ने तरिका, हाम्रो खर्च गर्ने प्रवृत्ति, हामीलाई उठ्ने रिस र नयाँ कुरा सिक्ने चाहनालाई यति सूक्ष्म रूपमा प्रभावित गरिरहेको हुन्छ भने दिनभरि हामीले महसुस गर्ने हाम्रो मुड, हामीले अरूलाई दिने प्रतिक्रिया वा हामीले लिने साना ठूला निर्णयहरू कति चाहिँ हाम्रा आफ्नै हुन् त?
ओहो, सुन्दा अलि डरलाग्दो तर निकै रोचक प्रश्न हो यो त।
हो नि, हामीलाई लाग्छ हामी आफ्नै मर्जीले बोलिरहेका छौँ, आफ्नै मर्जीले पैसा खर्च गरिरहेका छौँ। तर के हामीले गरिरहेको निर्णय साँच्चै स्वतन्त्र छ त? वा हामी केवल त्यही रङ्गमञ्चका कठपुतली हौँ जसको भावना र आवेगको डोरी यो अस्थिर समय चक्रले अदृश्य रूपमा तानिरहेको छ?
साँच्चै मननयोग्य कुरा।
हामी आफै बाँचिरहेका छौँ कि यो ब्रह्माण्डीय मौसमको प्रतिक्रिया मात्र जनाइरहेका छौँ? यो पक्कै पनि हामी सबैका लागि सोच्नै पर्ने कुरा छ। आजको यो गहिरो विमर्श यहीँ अन्त्य गरौँ।